कर्मचारीको चाहिँ समायोजन आदि इत्यादि अफिस मर्जिङले 60 20 भनेको छ। त्यसमा अरू धेरै तपाईँले अघि भनेको कुरा पनि रेगुलेसन सिम्प्लिफाई गर्ने कुरा मात्रै छ त्यहाँ। सातवटा चाहिँ 11वटा 7 भनेको पहिला हाम्रो धेरै ठुलो भन्सारका दरबन्दी हुन्थ्यो। अहिले हामीले चाहिँ इन्टरनेसनली चाहिँ डब्लुटिओको कारणले त्यसलाई सकेसम्म तल झार भन्छ भन्सार। त्यो दर तल झार्दाखेरिमा रेटहरू पनि धेरै थियो भने त्यसलाई सिम्प्लिफाई गर्नलाई हामीले होइन तल झार्दै आएछौँ, हरेक वर्ष झार्दै आएछौँ डब्लुटिओको अब्लिगेसन अन्तर्गत। त्यसलाई 11मा 7 झार्ने भने यो पनि इन एभरेजमा चाहिँ के छ भने त्यसले ट्याक्समा धेरै हिसाब गरे हुन्छ अर्थ मन्त्रालयले।
पैसा ठुलो बनाउँदैन।
पैसा हुँदैन, पैसामा धेरै ठुलो चाहिँ प्रभाव पार्दैन। तपाईँले भने अर्को चाहिँ के भने इन्कम ट्याक्समा चाहिँ 6को सिलिङलाई 10 बनाएपछि त यसै झन् कम ट्याक्स उठ्ने भयो नि।
त्यसो हुन्छ कि मान्छे प्रोत्साहित हुन्छ?
यो त तलबमा आउने ट्याक्स न हो, यो पर्सनल इन्कम ट्याक्स केमा आउँछ?
होइन, निजी क्षेत्रमा काम गरिरहेको मान्छेले पनि म 10 लाखसम्मको चाहिँ 1% तिरेर पाउँछु भने पछाडि आफ्नो आय चाहिँ त्यसरी देखाएर।
नो, नो, 1% होइन नि, जुनसुकै जति कमाइ गरे पनि 1% त्यो चाहिँ सामाजिक सुरक्षा कर होइन, त्यो लाग्छ।
त्यो त
त्यो मैले सुरु गरेँ हो, त्योभन्दा अगाडि थिएन। 1% चाहिँ सोसल सेक्युरिटी।
अहिलेसम्म 6 लाखसम्ममा 6000 तिर पुग्थ्यो।
हो।
त्योभन्दा माथि तपाईँ चाहिँ 3 लाखसम्ममा हामी 10% तिर्दै होइन?
तिर्थ्यौँ। अब के हुने भयो, 10 लाखबाट माथिबाट चाहिँ ट्याक्स सुरु भयो भनेपछि त 6देखि 10वालाले तिर्ने ट्याक्स त अब त गुम्यो नि, त्यो त घट्ने हो नि त, होइन र?
त्यसरी हिसाब गर्ने हो भने त हिजो तपाईँ 39%सम्म थियो, माथि धेरै कमाउने त्यो पनि 29मा।
थियो भने त्यसलाई 29मा आउँदैन, त्यो 36 जति 35मा आउँछ। 10%मा घट्ने भने पोइन्टमा भनेको छ।
ए ओके।
39को 10% पोइन्ट भनेको कति हो? 3.9 भयो नि।
ए ए ए, ओके ओके, हामी त्यो चाहिँ कन्फ्युज
होइन, त्यस हुनाले करिब 35-36 प्रतिशतको हाराहारीमा झर्छ साह्रै त्यहाँ।
ए, धेरै कमाउनेले धेरै खुसी नभए हुने।
त्यहाँ धेरै धेरै घट्दैन होइन। त्यो यो कर पनि मेरो समयमा सुरु भयो। तपाईँलाई बताउँ, प्रति महिना 2 लाखभन्दा बढी कर तिर्ने कमाउने मान्छेले चाहिँ 24 प्रतिशतभन्दा माथिबाट कर सुरु गर्ने भएर त्यसलाई 36सम्म बनाएको त्यस बेला। हुँदा हुँदै पछि 39 पुग्यो होइन त, हाइएस्ट ब्राकेटलाई। र त्यो पनि मलाई पनि अलिकति बढी भएको हो भन्ने लागिरहेको थियो, किन भन्दा पैसा भएन बढाइयो। जस्तो भनौँ न, भन्सारमा चाहिँ गाडीको भन्सारमा चाहिँ त्यो वर्ष चाहिँ हाम्रो चाहिँ फरेन करेन्सी एकदमै टाइट भयो, फरेन करेन्सी चाहिँ स्टोर चाहिँ घट्यो। घटेपछि के गर्ने भनेपछि गाडीको चाहिँ भन्सार 206 थियो, मैले 240 पुऱ्याइदिएँ। यसो भएपछि भन्सार के अरे पैसा चाहिँ अब कर बढेपछि त मान्छेले कम किन्छन् भएर घटाएको।
पैसा बढ्छ।
अब अहिले एकदमै पैसा धेरै छ, त्यो 240 राख्ने कि नराख्ने भन्नेमा थिएँ क्या म। अब भए त्यसमा घटाउँछु कि।